गाइस अहिले म रियालाई लिन हिँडेको होइन, उसले काम गर्ने कम्पनीमा। अनि आज म सुते ड्युटीबाट आएर सुतेर अनि उठेर बसेको थिएँ। अनि फेरि ठ्याक्क रियाले फोन गर्यो, आउनुहुन्छ भने आउनु नि त लिन भन्दै थियो। अनि त्यही भएर गइहालौँ भनेर बाइकमा चाहिँ कति 20 मिनट जति लाग्छ होला यहाँबाट होइन, लाइट साइटहरू खासै परेन भने। अघि जाडो हुन्छ होला भनेर जिन्सको ज्याकेट अनि माथि एउटा पातलो विन्डप्रुफ जस्तो लगाएको त कस्तो हपक्क गर्मी भएको कि, त्यहाँदेखि फेरि खोलेर माथिको खोलेर अनि जिन्सको ज्याकेट मात्रै लगाएको छु। अनि अहिले 20 रहेछ के टेम्परेचर, 20 डिग्री सेल्सियस रहेछ, ठिक्क छ। बाइकमा हिँड्दा शीतल हुन्छ, तर लामो हिँड्दा त जाडो हुन्छ है यत्तिकोले नि। अनि के अरे नयाँ आउनुभएको भाइहरूले अब भर्खर भर्खर आउँछ, खालि hand cash hand cash hand cash hand cash भनेर मलाई म्यासेज गर्नु चाहिँ अब होइन, ह्यान्ड क्यासलाई आउँदा बित्तिकै देखिँदैन उ गर्दैन भनेर अब ह्यान्ड क्यास ह्यान्ड क्यास भन्नुभएको होला होइन। अब हुन त भर्खर आउँदाखेरि उही कामै प्यारो लाग्छ होइन, कामै प्यारो लाग्छ भर्खर भर्खर आउने बेलामा त। तर अलि पछि पछि महसुस हुन्छ कि कामै मात्रै ठुलो कुरो होइन होइन। अब जापानमा आएर धेरै कुराहरू छ नि त, अब सिक्नुपर्ने कुराहरू होइन। अहिले चाहिँ त पार्ट टाइम त हो, अनि त्यही भएर अब आउँदा बित्तिकै ह्यान्ड क्यास भन्नुहुन्छ होइन, अब कामै नपाएर हो कि होइन। अथवा ह्यान्ड क्यास भन्नुको मतलब चाहिँ अब अर्को काम गर्दै पनि छन् होला नि कि त्यो भाइहरूले होइन। के र एउटा पनि काम नभएको मान्छेले ह्यान्ड क्यास ह्यान्ड क्यास त भन्दैन नि त होइन। के अरे एउटा काम पुगेपछि नै बल्ल ह्यान्ड क्यास गर्ने हो नि त। अनि एउटा काम त अब नियम अनुसारै पाउँछ नि त, त्यही भएर चाहिँ अब एउटा नि काम नहुनेले ह्यान्ड क्यास त भन्दैन। त्यही भएर चाहिँ अब म भाइहरूलाई भन्छु, अब मैले कहाँबाट लगाइदिउँ कि, अब मलाई थाहा छैन हेर भाइ ह्यान्ड क्यास होइन। अब पाएर थाहा भए त अब लगाइदिँदा राम्रै हुन्थ्यो होइन। हामीले सहयोग गर्नु, अर्कालाई हेल्प गर्नु राम्रै कुरा हो। अनि फेरि यो ह्यान्ड क्यास नदेखिने काम होइन, अब यो भनेको त अब कानुन विपरीत हो नि त, इलिगल हो नि त। अनि कस्तो हुन्छ भने अब यहाँ चाहिँ अब त्यस्तो काम लगाइदिए बाबत सेखाइ गरे बाद भोलि खान तलासी यताउता भयो लगाइदिने मान्छे शुद्ध पर्छ के। बरु के अरे पुरै ब्याङ्कमा देखि नै के अरे ओभरवर्क गरेर बरु केही हुँदैन होइन। खासै के अरे भन्दा पनि त्यो ओभरवर्क गरेको भन्दा पनि ह्यान्ड क्यास गरेको यदि पक्राउ खायो भने चाहिँ त्यो चाहिँ एकदम नराम्रो हो है फेरि। किनभने त्यो भनेको त अब नदेखिने यो ट्याक्स होइन, ट्याक्समै आउँदैन, त्यो त ट्याक्स छली जस्तो हो नि त, कर छली जस्तो कुरा हो, त्योमा चाहिँ झन् नराम्रो हुन्छ। अनि त्यही भएर चाहिँ अब हामी अब होइन अब यता वर्किङ सर्किङ गरेर बसेको फ्यामिली परिवार जे जापानमा चाहिँ अलिकति आफ्नो फ्युचर बनाउने, छोराछोरी फ्युचर बनाउने भनेर यसरी सोचेर अगाडि हिँडिरहेका मान्छेहरूले अब होइन अब दुई नम्बरी काम, इलिगल कामहरू सेउखाइ गर्न पनि गाह्रो हुन्छ के, सिफारिस गर्न पनि गाह्रो हुन्छ होइन। अब त्यो अब भाइहरूले बिचरा अब भर्खर भर्खर आछन्, अब नबुझेरै त्यस्तो भनेको होला होइन। तर पछि उनीहरू पनि अब मेरो ठाउँमा अवश्य आउँछन् होइन, अनि त्यसपछि बुझ्छन् कि, अनि त्यसपछि होइन अब ह्यान्ड क्यास काम चाहिँ सेउखाइ गर्नको लागि चाहिँ के के कुराहरू गाह्रो हुँदो रहेछ, के कुराहरूले गर्दाखेरि अप्ठ्यारो हुने रहेछ भन्ने कुरो। अनि त्यही भएर चाहिँ अब सकभर चाहिँ अब एउटा काम त जसरी नै लाग्न पर्यो होइन, त्यो त अब सम्भवै छैन होइन, एउटा काममा पनि नलागिकन त, किनभने यहाँ अब सबै डेली लाइफ चल्नु पर्यो। त्यही भएर चाहिँ मैले भन्छु अब क्यासै अब त्यस्तो पाइहाल्यो भने अब नगर्नु त भन्दैन होइन, कतिवटा पाउनु भयो भने चाहिँ गर्नु होइन। अनि सकभर चाहिँ अब नगरेको राम्रो होइन, भयो किन रिस्क चाहिँ रिस्क हुन्छ होइन। कहिले कसो अलिकति बढी भएर चाहिँ त्यति नराम्रो रूपमा लिँदैन है, किनभने त्यो भनेको त आफूले काम गरेर परिश्रम गरेर श्रम बेचेको पैसा बेच्ने हो नि त होइन। त्यही भएर चाहिँ अब मान्छेलाई सबै एउटै हुँदैन, कहिले कुन कन्डिसन हुन्छ, सबैको मान्छेको आफ्नो परिस्थिति अनुसार होइन। अब कसैले अलिक बढी काम गर्ने पर्ने कन्डिसन पनि आउँछ। त्यही भएर त्यस्तो कुराहरू चाहिँ अलिअलि तलमाथि भएर चाहिँ खासै फरक पर्दैन होइन, उनीहरूले बुझिहाल्छ। अनि स्पेसल्ली अब स्टुडेन्टहरूलाई चाहिँ विदेशीहरू होइन अर्को ठाउँमा आएर बस्नलाई गाह्रो छ नि त, अनि त्यही भएर चाहिँ त्यो कुराहरू बुझ्छ के, तर अति नै ठ्याक्क डबलै होइन गर्न चाहिँ भएन होइन। अनि त्यही भएर चाहिँ अब ह्यान्ड क्यास गर्न गाह्रो छ। भोलि पर्सि अब तपाईँहरू पनि अब होइन नयाँ आउने भाइ बहिनीहरू पनि अब मेरो पोजिसनमा होइन, भोलिको त सेन्पाई नै हो नि उहाँहरू पनि। अनि त्यसपछि उहाँहरूलाई चाहिँ फिल हुन्छ कि ह्यान्ड क्यास सेउखाइ गरिदिने कि होइन नगरिदिने कि, एक त पाउनै गाह्रो छ होइन, जहाँ तहीँ पाउँदैन नि त इलिगल काम त सबै उनीहरूले इलिगल काम गर्ने नि त भनेको रियर केसमा पाउने कुरा मात्रै हो। ल रियाको खाइसा पनि आयो, फोन गर्छु है त। आउँदैछ रिया, काम बत्ती गऱ्यो बिचराले आज त कति 12-13 घन्टा काम बत्ती गरेर, फेरि हप्ताको 2 दिन मात्रै आउँछ, अनि 2 दिनमै सिधै 24 घन्टा हो कि, 24 घन्टा 25 घन्टा। अरू के छ त नयाँ ताजा हालखबर?
अब यो फाल्नु डब्बा क्या मोबाइल नठोकिन्छ
के हो त यो फेरि प्याक गरे त हुन्थ्यो अनि पन्जा त लाउने होला नि तिमीले।
खै त यहाँ हाल नि तिम्रो यो डब्बा मोबाइल ठोक्केला भनेर त्यो खाइस उस के अरे लकरमा नि अर्को ज्याकेट रहेछ, अनि त्यही डबल लगाएको क्या सानो सानो।
त्यही भएर गाइज अब होइन त्यस्तै नआत्तिनु हो, आउँदा बित्तिकै धेरै अब एउटा काम पाउनु भएको छ भने गरिराख्नु भएको छ भने चाहिँ अब त्यस्तो नआत्तिनु होइन। अब त्यसको साटो बरु होइन अब साथीहरू बनाउने होइन, नयाँ नयाँ मान्छे चिनजान बढाउने, अनि भाषाहरू अलिकति उ गर्ने होइन, भाषाहरूमा अलिकति जोड दिने, अनि अरू अरू यहाँको धेरै कुराहरू छन् सिक्न। कि त्यो काम त अब त्यो भनेको एकदम आवश्यक चिज भयो होइन, आधारभूत जस्तो। अब त्यो कामैमा त सबै थोक पनि होइन कि, किनभने हामी त यहाँ जापानको लागि भर्खर आएको नयाँ आउँदाखेरि त हामी त केटाकेटी जस्तो हो नि त। हामीले हरेक कुराहरू सानो सानो कुराहरू बच्चाले जस्तो हामीले सिक्नुपर्छ के। त्यही भएर चाहिँ अब काम भएन उ भएन भनेर नआत्तिनु। अनि एउटा काम चाहिँ लगभग जसरी पनि गर्नै पऱ्यो, सकभर एउटा काम नपाउन्जेलसम्म चाहिँ बेसीमारी लाग्नै पर्छ होइन। एउटा काम भइसकेपछि चाहिँ फेरि अर्को काम गर्नको लागि चाहिँ त्यो त्यस्तो चाहिँ नगर्नु हेर्नु होइन। अनि त्यही भएर चाहिँ अब मैले पनि अब ह्यान्ड क्यासको लागि चाहिँ अब धेरै जसोले ह्यान्ड क्यासै दाइ, ह्यान्ड क्यास छैन दाइ, ह्यान्ड क्यास छैन भन्नुहुन्छ होइन। अब के भनौँ क्या अनि एक त छँदै छैन होइन मैले ह्यान्ड क्यासमा पाउने त्यस्तो। यो मैले मेरै अब बुढीले त अब 28 घन्टाभन्दा बढी गर्दैन हप्तामा, उसको चाहिँ लगभग त्यो धेरै भयो 24-25 घन्टा पुग्छ, त्यहाँभन्दा बढी पुग्दैन होइन। अनि त्यो ब्याङ्कमै हो। अब यसरी गराएको छु, अब मैले लाउँथेँ होला होइन, तर त्यो चाहिँ कस्तो हुन्छ भने क्षणिक हो के, भोलि कतिखेर के हुन्छ। अब हामी अब यसरी फ्यामिलीसँग बसेको मान्छे होइन, अब भोलि हामी तलमाथि हुँदै के हुन्छ, बच्चा बच्चीको भविष्य पनि नराम्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब मैले आफ्नो होइन मिसेसलाई त अब नियमअनुसारले चाहिँ आफ्नो काम गराइराखेको छु होइन। त्यही भएर चाहिँ अब तपाईँहरूले चाहिँ अब इलिगल कामहरू हुन्छ नि, इलिगल काम नियम विपरीत कामहरू चाहिँ मबाट होला होइन, मबाट होला भनेर त्यति अपेक्षा चाहिँ नगर्नु होला है, आश चाहिँ नगर्नु होला। किनभने अब त मिल्दै होइन, जो तैँले होइन तपाईँले पनि पछि गर्नुहुन्न के, अनि तपाईँको लागि पनि राम्रो हो कि यस्तो कुरा पनि। अहिले मैले जे भनिरहेको छु यो पनि एउटा सल्लाह जस्तो एउटा तपाईँहरूलाई चाहिँ होइन एउटा सुझाव जस्तो पनि हो होइन। अनि त्यही भएर चाहिँ अरू केही त्यस्तो तपाईँहरूलाई चाहिँ केही छ भने जानकारी भयो यताउता भयो भने चाहिँ होइन, जे होस् अब त्यस्तो सबै थोक थाहा भएको मान्छे त होइन होइन, त्यही पनि अब भर्खर नयाँ आउनेहरूभन्दा केही न केही चाहिँ मैले भोगेको हुनाले चाहिँ सल्लाहहरू चाहिँ दिन सक्छु कि। तर आएकोहरू तपाईँहरूभन्दा चाहिँ अब केही न केही जानेछु बुझेछु जस्तो लाग्छ मलाई होइन। अनि त्यही भएर चाहिँ ल यताउता होइन समस्या पऱ्यो यस्तो भयो भने चाहिँ अब फोन गरेर सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने माग्छु होइन। बरु ल दाइ मलाई घुमाउन लग्न पऱ्यो, स्ट्रेस भयो, यसो फ्रेस हुन पऱ्यो भनेर घुमाउन लगिदिन्छु होइन। अनि त्यसमा चाहिँ मलाई केही समस्या छैन के। तर आफूले जुन कुरा मबाट सम्भव छैन त्यो कुरा त मैले कसरी गर्न सक्छु, जुन कुरा मैले सक्दिनँ त्यो कुरा त मैले अब कुनै हालतमा पनि सक्दिनँ। त्यही भएर चाहिँ एउटा काम चाहिँ अब गएकोलाई भनेर हुन्छ कि के गरे हुन्छ होइन, साथीभाइलाई भनेर चाहिँ एउटा काम चाहिँ लाग्न पऱ्यो होइन। अनि त्यसपछि यो भ्याकेसनहरू भइरहेको छ कि जापानमा, यो समर भ्याकेसन होइन, अनि विन्टर भ्याकेसनहरू, त्यस्तोमा चाहिँ अब बरु ओटी जस्तो चाहिँ बरु गर्दा हुन्छ होइन। शीतल भयो यार अहिले त यार। त्यही हो गाइज होइन, जति पनि नयाँ आउनु भएको छ भर्खर जापानमा, अल the best होइन, राम्रोसँग उ गर्नु होला, सजग भएर सेफ भएर काम गर्नु होला जता जे गरे पनि। आज बल्ल बल्ल रमाइलो लागेको छ यार, आनन्द आएको छ कि बाइक चलाउनाले, सुतेर होइन आनन्दले फ्रेस भएर नि होला। अब अलि दबाउनु पऱ्यो है त। बिन्ती तिमीलाई कस्तो रिया, सब्जीहरू त त्यो ससेस मात्रै भुटेछ यार, केही लिन जाने हो कि सेयुमा?
यही नै हुन्छ अहिले। के सब्जी
खरागे सरागे के खाने जाने हो र?
छैन र अझै।
त्यही ससेज मात्रै छ, ससेज र दाल, त्यही पनि दाल।
झोलामा पैसा हाल्नु हो।
छैन क्या, छैन यार, ठ्याक्कै यार।
होइन, को घर
तिमीसँग छैन र?
1000 रुपियाँ होला खै।
1000 पुग्छ नि त, जाउँ है। खानेकुरा किन्न पर्यो।
पार्किङ खाली भयो अनि खानेकुरा पनि खाली भइसक्यो।
ल गाइस, अब हामी खाइमान साइमान गर्नु पर्यो। अब आजको ब्लग चाहिँ यति नै हुन्छ होला। अब यही खटाङ खुटुङ गरेर भ्याट्टा हाल्छु है त। अब see you on next vlog.